सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी सङ्गठित संस्थाको एउटा अर्को इम्पोर्टेन्ट सेट गर्न गइरहेछौँ। अब हाम्रो एक्जाम आउन एकदमै थोरै दिन छ, 15 दिन, कार्तिक 15 गतेदेखि हाम्रो एक्जाम सुरु हुन्छ। अब त्यस्तै 20 दिन जति रहेको छ र यो 20 दिनमा तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने तपाईँको एक वर्षभरि एक्जाम दिन पाउनुहुन्छ भने, फेल भइयो भने हामी एक वर्षसम्म एक्जाम दिन पाउँदैनौँ। अब ढिला नगरिकन आजको सेट सुरु गरौँ। अब सबैभन्दा सुरुमा हामीलाई एक नम्बरमा यहाँनिर विश्वका प्रमुख सागरहरूको ठुलोदेखि सानो क्रम भन्नुभएको छ। अब हामीलाई महादेशको ठुलोदेखि सानो क्रम, सागरको ठुलोदेखि सानो क्रम, यस्ता कुराहरू जानिरहनुपर्छ। घरिघरि त देशैको ठुलोदेखि सानो क्रम पनि सोधिराखेको हुन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो सागर भनेको दक्षिण चाइना सागर हो। अब दक्षिण चाइना सागर भएको बी र सी छ। साउथ चाइना सी पछि क्यारेबियन सागर हो। क्यारेबियन सागर बी र सी दुइटैमा छ। अनि त्यसपछि सबैभन्दा ठुलो भनेको भूमध्य सागर हो, जुन चाहिँ हाम्रो कतिमा रहेको छ भन्दाखेरि अप्सन सीमा। अनि अर्को चौथोमा चाहिँ हाम्रो यहाँ इस्ट चाइना सी दिएको छ। त्यसकारण हाम्रो एन्सर भनेको चाहिँ 1 को सी हुने भयो। सबैभन्दा ठुलो साउथ चाइना सी, त्यसपछि क्यारेबियन सागर, त्यसपछि भूमध्य सागर, यसरी जान्नुहोस्। 2 नम्बरमा अब तपाईँलाई यहाँनिर समूह आइरहे बिच जोडा मिलाऊ भनेको छ। अब हाम्रो फ्रान्सको राज्य क्रान्ति भनेको चाहिँ कहिले भएको थियो? 1789 मा भएको थियो। यहाँ यो 9 होइन है, यहाँ यो चाहिँ 7 हो। 1789 मा भएको थियो फ्रान्सको राज्य क्रान्ति भनेको चाहिँ। अनि भारतीय स्वतन्त्रता सङ्ग्राम भनेको हाम्रो 1947 मा भएको थियो। 1947 अगस्त 15 मा भनेको भारत स्वतन्त्र भएको थियो। अनि त्यसपछि अक्टोबर क्रान्ति भन्छ नि, अक्टोबर क्रान्ति भनेको चाहिँ यो चाहिँ रुसको क्रान्ति हो। रुसको क्रान्ति भनेको 1917 मा भएको थियो। अब यो 1917 मा रुसका जारहरूलाई हटाएर, रुसको राजालाई जार भनिन्थ्यो, जारहरूलाई हटाएर लेनिनहरूलाई ल्याएको थियो। अब यसलाई चाहिँ अझ बोल्सेविक क्रान्ति र मेन्सेविक भन्छ। अब 1917 को अक्टोबरमा भएको थियो भने चाहिँ त्यसलाई बोल्सेविक भन्छ, अनि त्यही 1917 को अर्को महिनामा भएकोलाई चाहिँ मेन्सेविक भनिन्छ। अब यहाँ हेर्नु, अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनेको 1775 हो। यहाँ यो 7लाई चाहिँ 9 बनाइदिएको छ, यो चाहिँ 1775 हो। त्यसकारण हाम्रो एन्सर भनेको A3 B2, A3 B2 यो हाम्रो अप्सन सीमा छ। अनि C1 October क्रान्ति भनेको हाम्रो 1917मै भएको थियो रसियामा। अनि अमेरिकी स्वतन्त्र सङ्ग्राम भनेको 1775, 8 वर्षसम्म भनेपछि 1775देखि 1783सम्म अमेरिकी स्वतन्त्र सङ्ग्राम भएको थियो। अब 3 नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि भारतमा भएको डन्डी मार्च केसँग सम्बन्धित छ? अब यस्तो क्वेसन त सोध्दैन। अब डन्डी मार्च भनेको चाहिँ हाम्रो नुन सम्बन्धी कानुनको अवज्ञा सम्बन्धी भएको थियो यो स्वतन्त्रता सङ्ग्राममा। तर हाम्रो सिलेबसमा चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको हल्का पढ्नुपर्छ, त्यही भएर यो क्वेसन राखिएको। अब जाभा ट्रेन्च, हामीलाई यहाँनिर चाहिँ यो अब महासागरहरूको गहिरो भाग कुन कुन हो? अब तपाईँले आँखोदेखि गर्नुहोस्। सबैभन्दा सुरुमा तपाईँलाई आउँछ यो मारिना ट्रेन्च भनेको प्रशान्त महासागर हो। अनि त्यसपछि जाभा ट्रेन्च भनेको चाहिँ हाम्रो कुन हो भन्दाखेरि हिन्द महासागर हो। जाभा ट्रेन्च भनेको हिन्द महासागर। पुर्टोरिको ट्रेन्च भनेको चाहिँ हाम्रो एटलान्टिक महासागर। अब बच्छ यो ओरिएन्टल सोवे ग्लेसियर ट्रेन्च भनेको चाहिँ आर्कटिक महासागर। अब A2 अनि त्यसपछि B3 भएको अप्सन चाहिँ हाम्रो सी रहेको छ। थाहा पाउनुभयो नि, जाभा ट्रेन्च भनेको चाहिँ हिन्द महासागरको सबैभन्दा गहिरो भाग हो। मारिना ट्रेन्च भनेको प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग हो। पुर्टोरिको ट्रेन्च भनेको एटलान्टिक महासागरको सबैभन्दा गहिरो भाग हो भने ओरिएन्टल सब ग्लेसियर ट्रेन्च भनेको आर्कटिक महासागरको सबैभन्दा गहिरो भाग हो। अनि त्यसपछि अब पाँचौँ नम्बरमा हामीले विश्वको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक आन्ध्र महासागरमा कहिले डुबेको थियो? अब टाइटानिक भनेको हाम्रो 1912 अप्रिल 14 मा डुबेको थियो। अब टाइटानिक मुभीमा पनि तपाईँले थाहा पाउनु पर्यो, लियोनार्दो डिकाप्रियो हिरोको रोलमा र केट विन्सलेट भनेको चाहिँ हाम्रो हिरोइनको रूपमा खेलेका छन् टाइटानिक मुभीमा। त्यसपछि 6 नम्बरमा नेपालमा सूचीकृत 60वटा आदिवासी जनजातिमध्ये कुन आदिवासी जनजाति अति सीमान्तकृत समूहभित्र पर्दैनन् भनेको छ। अब यहाँ तिनवटा चाहिँ अति सीमान्तकृत भनेको छ। अनि यहाँमध्ये कुन चाहिँ पर्दैन भन्दाखेरि अब यो सुनवार चाहिँ हाम्रो अति सीमान्तकृतमा पर्दैन। यो हाम्रो माझी, सियार, चेपाङ भनेको चाहिँ हाम्रो अति सीमान्तकृतमा पर्छ। अति सीमान्तकृतमा भनेको हाम्रो 12वटा जनजातिहरू रहेका छन् होइन। अब यो अति सीमान्तकृतमा भनेको चाहिँ माझी, थामी, बोटे, धानका, धानुक, झागड, दुनवार, चेपाङ, लोमी जस्ता रहेका छन् क्या। यो हाम्रो सुनवार चाहिँ यो अति सीमान्तकृतमा पर्दैन। सुनुवार भनेको चाहिँ हाम्रो सीमान्तकृतमा पर्छ। सीमान्तकृत भनेको चाहिँ यो अति सीमान्तकृत भन्दा अलिक विकसित, जस्तै अब यो तामाङ, अनि त्यसपछि कुमाल, तापगोला, सुनुवार, अनि भोटे, पहरी, ताजपुरिया, दराई, यिनीहरू चाहिँ हाम्रो सीमान्तकृतमा पर्छन्। सीमान्तकृतमा भनेको चाहिँ 20वटा रहेका छन्। अति सीमान्तकृतमा भनेको चाहिँ हाम्रो कति 12वटा रहेका छन्। अनि त्यस्तै लोपोन्मुखमा भनेको चाहिँ 10वटा रहेका छन् भने सुविधाबाट वञ्चितमा चाहिँ हाम्रो 15वटा रहेका छन्। सुविधाबाट वञ्चित यी तपाईँ सबै जान्नुपर्छ। मुख्यतः भनेको तपाईँले 4वटा जान्ने हो होइन। लोपोन्मुखमा भनेको 10वटा पर्छन्। लोपोन्मुखको अब 10वटा सजिलैसँग याद गर्न सकिन्छ। एउटा सूत्र छ, मेरा कुरा सुनेब हाँसु भन्ने। जस्तै अब मेबाट मेचे, राबाट राउटे, अनि फेरि कुबाट कुसबाडिया, अनि फेरि राबाट राजी, मेरा कुरा, अनि सुबाट सुरेल, सु, अनि त्यसपछि हाँसु भनिन्छ नि, हाबाट हायु, अनि फेरि अनि अरूको भनेको कुबाट कुसुन्डा, अनि रबाट राजी, हो यसरी जान्ने हो क्या। यो तपाईँको मैले अहिले लोपन्मुखको भनिदिएको, लोपन्मुखमा 10वटा। यहाँ चाहिँ हामीलाई क्वेसनमा अति सीमान्तकृत भनेको छ। अति सीमान्तकृतमा भनेको चाहिँ हाम्रो 12वटा रहेका छन्। अति सीमान्तकृतमा माझी, थामी, बोटे, धानुक, झाँगड, दुनुवार, चेपाङ, लोबी, लोमी, सियार, थुदाम, सतार, बरामो पर्छन्। अब यसको पनि अब अति सीमान्तकृतको पनि एउटा सूत्र छ, जस्तै माझी र थामीको एक बोटको धानको लागि भएको झगडा मिलाउन। हेर्नु है, माझी र थामीको एक बोट धानको लागि भएको झगडा। अब माझी र थामी आइहाल्यो, अब एक बोट भनेपछि बोटे आयो, एक बोटको धानको, धानकोबाट धानुक आइहाल्यो, लागि भएको झगडा, झगडाबाट झागड आइहाल्यो, मिलाउन दुनुवा चेपाङले लोभी सियारसँग। दुनुवा चेपाङलेमा अब दुनुवार आयो, चेपाङ आयो, लोमी आयो, सियार आयो। दुई दाम मागेर सताएपछि, अब दुई दाम भनेपछि एउटा भनेको दाम थुदाम, दुई दाम भनेपछि थुदाम आयो, दुई दाम मागेर सताएपछि, सताएपछि भनेपछि सतारा आयो। यसरी पढ्ने हो क्या यो अब सूत्र बनाएर। अति सीमान्तकृतको सूत्र के रहेछ? माझी र थामीको एक बोटको धानको लागि भएको झगडा मिलाउन दुनुवा चेपाङले लोभी सियारसँग दुई दाम मागेर सताएपछि आज भोलि बरालिएको छ। बरामो, बरालिएको भनेपछि बरामो। माझी र थामीको एक बोट धानको लागि भएको झगडा मिलाउन दुनुवा चेपाङले लोभी सियारसँग दुई दाम मागेर सताएपछि आज भोलि बरालिएको छ। यसरी तपाईँले जान्ने अति सीमान्तकृत अन्तर्गत पर्ने 12वटा जनजाति। अब 7 नम्बरमा निम्न कथनबारे विचार गर्नुहोस् भनेको छ। चारुमतीले बसाएको बस्तीलाई देवपतन भनिएको छ। अनि त्यसपछि अर्को लुम्बिनी गुरु योजनाको अवधारणा केन्जो टाँगेको हो। अब यो चारुमती भनेको चाहिँ सम्राट अशोकको छोरी होइन। सम्राट अशोकले नेपाल घुम्न आएको बेला देवपालसँग उसको छोरीको विवाह गराइदिएको थिए। त्यही भएर अब उसको बुढा चाहिँ देवपाल भएर उसले बसाएको बस्तीलाई देवपतन भनिन्छ, यो ठिक हो। अनि लुम्बिनी गुरु योजनाको अवधारणा केन्जो टाँगे भनेको छ, यो पनि ठिक हो। अनि अब हामीलाई 8 नम्बरमा भनेको राणा शासनकालमा अस्तित्वमा रहेको घरकाज अड्डाले के काम गर्थ्यो भन्छ। अब घरकाज अड्डा भनेको चाहिँ हाम्रो त्यतिखेर राजदरबार, राणा दरबार र अतिथि गृह निर्माण तथा पुनर्निर्माण गर्ने खालको अड्डा थियो क्या। घरकाज भन्ने बित्तिकै चाहिँ के भन्दाखेरि घर सम्बन्धी के राजदरबार, राणा दरबार। अब त्यतिखेर राजा राणाको त घर पनि ठुल्ठुलो दरबार हुन्छ नि त, त्यसकारण हाम्रो यसको एन्सर भनेको चाहिँ एमै रहेको छ। राजदरबार, राणा दरबार तथा अतिथि गृह निर्माण तथा पुनर्निर्माण गर्ने काम चाहिँ घरकाज अड्डाले गर्ने गर्थ्यो। अब 9 नम्बरमा हेर्नु है, जोडा मिलाऊ भनेको छ। अघि पनि मैले भनिदिएको थिएँ अति सीमान्तकृतमा कस्तो पर्छ। अति सीमान्तकृतमा भनेको अब अघि मैले माझी र थामीकोबाट सुरुवात गरेको थिएँ नि, त्यही भएर माझी भनेको अति सीमान्तकृतमा पर्यो। अनि यो कुमाल भनेको मैले सीमान्तकृतमा भनेको थिएँ। कुमाल भनेपछि कुनमा पर्यो? सीमान्तकृतमा। सीमान्तकृतमा भनेको हाम्रो 20वटा पर्छन् होइन, कुमाल पनि पर्यो।
लोपोन्मुखमा भनेको 10वटा पर्छ भनेको थियो, मेरा कुबा सुनेर हाँसुकेरो, यसमा अब मेचे अनि त्यसपछि राबाट राजी, लोपोन्मुखमा सूत्र 10वटा, मेरा कुरा सुनेर हाँसुकेरो भन्ने। अब यसमा रा पनि, रामा राजी पनि पर्छ, राउटे पनि पर्छ लोपोन्मुखमा, त्यही भएर यहाँ राजी दिएको छ। भनेपछि सुविधाबाट वञ्चित समूहमा चाहिँ कुन पर्यो? याख्या पर्यो। अब यसरी तपाईँले जनजाति चाहिँ एकदम इम्पोर्टेन्ट छ, जान्नु पर्यो। अनि अब राणाकालमा मीर मुन्सी पद भन्नाले तलका मध्ये कुन पदलाई जनाउँछ? ए मैले माथिको एन्सर भनिनँ है। जस्तै 9 नम्बरमा चाहिँ ए को 3 अनि बी को 4, ए को 3 बी को 4 भएको अप्सन सी छ, यो हुन्छ। अनि 10 नम्बरमा चाहिँ हामीलाई राणाकालमा मीर मुन्सी पद भन्नाले तलका मध्ये कुन पदलाई जनाउँथ्यो भन्छ। अब मीर मुन्सी भनेको चाहिँ यो मुन्सी खाना भन्नाले राणाकालमा परराष्ट्र सम्बन्धी मामिला हेर्ने थियो नि त अड्डा मुन्सी खाना भनेको। अब त्यही अड्डाको प्रमुखलाई चाहिँ मीर मुन्सी भनिन्थ्यो। भनेपछि मीर मुन्सी भनेको चाहिँ परराष्ट्र मामिला सम्बन्धी प्रमुख, राणाकालमा मीर मुन्सी भन्नाले परराष्ट्र मामिला सम्बन्धी प्रमुख भनेर जान्नु पर्यो। अनि त्यसपछि हामीलाई 11 नम्बरमा नेपालमा योजनाबद्ध विकासको थालनी कुन प्रधानमन्त्रीको पालादेखि भएको भन्छ। यो भनेको चाहिँ हाम्रो मातृका प्रसाद कोइराला होइन, उसको पालामा चाहिँ बजेटको सुरुवात भएको छ। योजनाबद्ध विकासको थालनी चाहिँ हाम्रो टङ्क प्रसाद आचार्य 2013 सालतिरदेखि 13मै सुरुवात भएको प्रथम पञ्चवर्षीय योजना। त्यतिखेर भनेको नेपालको प्रधानमन्त्री भनेको टङ्क प्रसाद आचार्य थिए। अनि त्यस्तै अब यहाँ हेर्नु, नेपाल पर्यटक वर्ष 2011 को मूल नारा के थियो? अब तपाईँले नेपाल पर्यटक वर्ष 2011, नेपाल भ्रमण वर्ष 2020 को नारा चाहिँ let's visit Nepal हो, त्यस्तो छ नि, हो तिनीहरू जान्नुपर्छ। 2011 को नारा भनेको चाहिँ हाम्रो के थियो भन्दाखेरि पर्यटकको लागि सँगसँगै भन्ने, पर्यटकको लागि सँगसँगै भन्ने चाहिँ हाम्रो के थियो भन्दाखेरि नेपाल पर्यटन वर्ष 2011 को नारा थियो। पर्यटकको लागि, पर्यटन होइन, पर्यटकको लागि, टुरिज्म होइन, टुरिस्टको लागि सँगसँगै भन्ने थियो। अब नेपालमा निजीकरण गरिएको पहिलो कारखाना कुन हो? यो त एकदम सजिलो रहेको छ। यो भनेको भ्रिकुटी कागज कारखाना भइहाल्यो। नेपालमा सबैभन्दा सुरुमा निजीकरण गरेको, यसलाई भनेको 2049 कार्तिक 5 मा निजीकरण गरिएको थियो कारखाना, यो भ्रिकुटी कागज कारखानालाई। अनि हरिसिद्धि टायल उद्योग चाहिँ हाम्रो दोस्रो हो, यसलाई चाहिँ त्यही 2049 कार्तिक 14 गते गरिएको थियो निजीकरण। अनि त्यस्तै हाम्रो अर्को बाँसबारी छाला जुत्ता कारखाना, यसलाई पनि त्यही कार्तिकमा गरिएको थियो, कार्तिक 24 गते। यहाँ हेर्नु है, भ्रिकुटी कागज कारखानालाई चाहिँ 2049 कार्तिक 5 गते, हरिसिद्धि इँटा टायर उद्योगलाई चाहिँ हाम्रो 2049 कार्तिक 14 गते र बाँसबारी छाला जुत्ता कारखानालाई चाहिँ हाम्रो कहिले गरेको थियो भन्दाखेरि कार्तिक 24 गते गरेको थियो 2049मा। अनि नेपालको चाहिँ सबैभन्दा पछिल्लो निजीकरण गरिएको भनेको चाहिँ दूरसञ्चार संस्थान हो। नेपाल दूरसञ्चार संस्थानलाई चाहिँ 2064 पुस 9 मा निजीकरण गरिएको। अब 14 नम्बरमा हामीलाई चाहिँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ भनेर सोधेको छ। यसको सही उत्तर भनेको 456, 456 मेगावाट रहेको छ। यहाँनिर 456 अप्सन सीमा रहेको छ। अनि त्यस्तै यहाँनिर अर्को भनेको चाहिँ मध्य पहाडी लोकमार्ग पुष्पलाल मार्गको लम्बाइ कति रहेको छ? जस्तै अस्ति अब त्यो तुइन खोलामा पहिरो जाँदाखेरि तपाईँलाई वैकल्पिक मार्गको रूपमा यही पुष्पलाल मार्गबाट गाडीहरू पठाएको थियो काठमाडौँ जाने। अब यो मध्य पहाडी पुष्पलाल राजमार्गको हाम्रो लम्बाइ भनेको चाहिँ कति हो भन्दाखेरि 1879, 1879 किलोमिटर रहेको छ। यो चाहिँ हाम्रो यहाँ कहाँनिर रहेको छ भन्दाखेरि अप्सन डीमा रहेको छ, 1879। यो कुरा जान्नुहोस्, नेपालको सबैभन्दा लामो राजमार्गको रूपमा लिने गरिन्छ। यसलाई अब राष्ट्रिय गौरवका आयोजना पनि राखेको छ। 16 नम्बरमा नेपालको संविधानको सम्बन्धमा निम्नलिखित भनाइको बारेमा विचार गर्नुहोस् भनेको छ। यहाँनिर सही हो कि गलत के गर्नुपर्ने त्यही स्पष्ट गरिदिएको छैन। जस्तै हेर्नु न, संवैधानिक निकायले आफ्नो वार्षिक प्रतिवेदन सङ्घीय संसद समक्ष पेश गर्छ भनेको छ पहिलोमा। दोस्रोमा संवैधानिक परिषदको सदस्यमा प्रतिनिधि सभाको उपसभामुख रहन्छ। द विपक्षीय सन्धि वा सम्झौता गर्ने संवैधानिक अधिकार प्रदेश सरकारको नियुक्त हुन्छ। राष्ट्रिय सुरक्षा परिषदको सदस्यता नेपाल सरकारका मुख्य सचिव रहने व्यवस्था छ। हो, यो नेपाल सरकारको सचिव पनि रहन्छन् त्यहाँ। तर यहाँनिर अब यो तलका भनाइहरूको बारेमा विचार गर्नुहोस् मात्रै भनेको छ। यस सम्बन्धी म लास्टमा क्लियर गरिदिन्छु। जस्तै अहिले यहाँ 17 नम्बरमा हेरौँ न, नेपालको अन्तरिम संविधान 2063 यसरी संविधानहरू दिएको छ। नेपालको संविधान र व्यवस्थापिका संसदको नाम सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। अब हामीलाई आउनेबाट गरौँ। जस्तै यो नेपालको अन्तरिम संविधान 2063ले चाहिँ यो संसदलाई व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसद भन्थ्यो। अनि त्यस्तै अब यो नेपालको संविधान 2019ले भनेको अब राष्ट्रिय पञ्चायत भन्यो, किनभने त्यतिखेर 17 सालमा कु गरेर पञ्चायती व्यवस्था ल्याएको थियो। अनि त्यस्तै नेपाल अधिराज्यको संविधान 2000, नेपाल अधिराज्यको संविधान 2017ले भनेको चाहिँ हाम्रो महासभा भन्थ्यो त्यतिखेर। अब व्यवस्थापिका संसदलाई त्यतिखेरको समयमा महासभा भन्थ्यो 2017ले भने। नेपाल अधिराज्यको संविधान 2015, यो त अब निर्वाचन गरेर ल्याएको नि त। नेपाल अधिराज्यको संविधान त्यतिखेर निर्वाचन भइसकेपछि बनेको संविधान, पञ्चायती व्यवस्था लागू गर्नुभन्दा अगाडि यसले चाहिँ के भन्थ्यो भन्दाखेरि राष्ट्रिय सभा भन्थ्यो। यहाँ हेर्नु है, नेपालको अन्तरिम संविधानले व्यवस्थापिका संसद भन्थ्यो भनेपछि ए को 2 भएको A2, अनि नेपालको संविधान 2019ले राष्ट्रिय पञ्चायत भन्थ्यो B1, दुईवटा छ A2 B1 भएको ए राशि। नेपाल अधिराज्यको संविधानले चाहिँ महासभा भन्थ्यो यो 2017को संविधानले भने 2015कोले चाहिँ राष्ट्रिय सभा भन्थ्यो। त्यसकारण हाम्रो एन्सर भनेको ए रहेको छ। अनि अब प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचनतर्फ एकजनाले मात्र प्रतिनिधित्व गर्ने जिल्ला सङ्ख्या कति रहेको छ भनेर हामीलाई दिएको छ। यो चाहिँ हाम्रो 35वटा जिल्लामा चाहिँ प्रत्यक्ष निर्वाचनतर्फबाट एकजनाले मात्रै प्रतिनिधित्व गर्छन्। यो चाहिँ हाम्रो कतिवटा रहेको छ भन्दाखेरि 35वटा जिल्ला रहेको छ। अनि त्यस्तै अर्को छ, नेपालको संविधानको भाग 24मा संवैधानिक निकायको रूपमा समावेश गरेको नेपालको निर्वाचन आयोग कहिले स्थापना गरिएको? अब निर्वाचन आयोगको स्थापना कहिले भएको भनेर हामीलाई यहाँनिर क्वेसन सोधेको छ। 2007 सालमा चाहिँ नेपालमा निर्वाचन आयोगको स्थापना भएको। अनि त्यस्तै यहाँ मानव अधिकार शब्द सबैभन्दा पहिला प्रयोग गर्ने व्यक्ति को हुन् भनेको छ। मानव अधिकारको बारेमा सबैभन्दा पहिला जन लक हो। अब यो मानव अधिकार सम्बन्धी घोषणापत्र चाहिँ यो एफडी रुजवेल्टको बुढी इमानुएल रुजवेल्टले बनाएको भनिन्छ 1948मा। त्यतिखेर मानव अधिकार सम्बन्धी घोषणापत्र गरेको थियो, तर ऊभन्दा अगाडि जान लकले मानव अधिकार सम्बन्धी शब्दको प्रयोग गरेको थिए। अब महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग यो भनेको चाहिँ युएनएको महासचिवले भाग लिन नपाउने भनेको अन्तर्राष्ट्रिय न्यायालय, यो थाहा छँदैछ, नेदरल्यान्डको हेगमा यसको प्रधान कार्यालय रहेको छ। यसमा 15जना न्यायाधीशहरू रहने व्यवस्था भएको छ भनेर भनिन्छ। अब सुरक्षा परिषदमा 5वटा स्थायी सदस्य राष्ट्र अनि त्यसपछि 10वटा अस्थायी गरी 15वटा सदस्य राष्ट्र भनिन्छ। अब एसियानको सुरुको नाम, असियानको सुरुको नाम चाहिँ के हो भनेर सोधेको छ। असियानको सुरुको नाम चाहिँ Association of South East Asia थियो। Association of South East Asia चाहिँ हाम्रो के थियो भन्दाखेरि एसियनको सुरुको नाम थियो। अनि त्यसपछि यहाँनिर सन् 1972मा इसीबाट बाहिरिएको राष्ट्र कुन हो? सन् 1972मा इसी भनेको चाहिँ हाम्रो European Economic Committee, European Economic Community हो। यो चाहिँ 1957मा स्थापना भएको थियो इइसी। अब यही इइसीको कारणले गर्दाखेरि चाहिँ हाम्रो इयुको स्थापना हुने आधार बन्यो भनेर हामीले पाउने गर्छौँ। अब यहाँनिर 1972मा चाहिँ इइसीबाट निस्किने राष्ट्र कुन हो भनेको छ, नर्वे हो। अनि अब बिमस्टेकले नेपाल कहिलेदेखि औपचारिक रूपमा सदस्य भएको, यो सजिलो छ। बिमस्टेकको चाहिँ नेपाल 2004 फेब्रुअरी 7मा सदस्य भएको भन्छ। हेपाटाइटिस कुन अङ्गमा लाग्छ? यो भनेको चाहिँ हाम्रो कलेजोमा लाग्ने गर्दछ। अब हेपाटाइटिस एबिसी भन्छ, यसले चाहिँ साइलेन्ट किलरको रूपमा नाम पाएको छ, कलेजोमा एकदमै सङ्क्रमण भएको गरिदिने भएको कारणले गर्दाखेरि। अब स्कर्बी भनेको हाम्रो भिटामिन सीको कमीले गर्दा राख्छ। भिटामिन सी भनेको अमला, कागती, गाजर यस्तो यो साइट्रस सम्बन्धी फुडहरूमा पाइने गरिन्छ। अब प्रकाश संश्लेषण क्रियामा बढी प्रयोग हुने रङ कुन हो भनेको छ। प्रकाश संश्लेषणमा भनेको हाम्रो कुन रङ बढी प्रयोग हुन्छ? बैजनी प्रयोग हुन्छ, हाम्रो बैजनी प्रयोग हुन्छ प्रकाश संश्लेषणमा। अब तपाईँलाई उतो जस्तो लाग्ला बिरुवा त निलो हुन्छ, तर होइन, बैजनी हो। अब जस्तै सन् 1933मा अल्बर्ट आइन्स्टाइनले कुन देशको नागरिकता त्यागी अमेरिकामा बस्ने? अब यो अल्बर्ट आइन्स्टाइनले भनेको स्विजरल्यान्डमा जन्मेपछि जर्मनी गएका थिए। उनीसँग तीन देशको नागरिक थियो, तर उनले चाहिँ जर्मनीको के त्यागेको थिए नागरिकता, किन भन्दाखेरि 1933मा हिटलरको उदय भएको थियो र त्यतिखेर जर्मनीमा भनेको एकदमै उग्र राष्ट्रवाद थियो। साइन्टिस्टहरूलाई ल्याएर विभिन्न किसिमको एटम बमहरू बनाउने कार्य सुरुवात भइसकेको थियो र आइन्स्टाइनले भनेको बुझिसकेको थियो हिटलरको हातमा त्यस्तो वेपन गयो भने पुरै संसारलाई खतरा हुन्छ भनेर, त्यही भएर उनले जर्मनीको सदस्यता त्यागेका थिए। अब लेन्सलाई डायोप्टर एकाइमा नापिन्छ भने आवृत्ति अर्थात् फ्रिक्वेन्सीलाई भनेको हाम्रो हर्ट्समा नापिन्छ, यो हामी सबैलाई थाहा छँदैछ। अनि अब यहाँनिर अर्को the author of famous essay the study of administration, यो प्रशासनको स्टडी अर्थात् प्रशासनको पढाइ भन्ने निबन्ध कसले लेखेको हुन्, यसै कसले लेखेका हुन् भन्दाखेरि वुड्रो विल्सन भनिन्छ। उसलाई प्रशासनका पिता जस्तै पनि रूपमा हेरेको छ। अनि हाउथ्रोन एक्सपेरिमेन्ट यो भनेको चाहिँ व्यवस्थापन सम्बन्धी एक्सपेरिमेन्ट हो। यो भनेको चाहिँ हाम्रो इल्टन मायोले गरेको थियो। अब अब्राहम मास्लोलाई भनेको उसले थ्योरी बनाएका थिए, मास्लो निड हायरकी थ्योरी भन्छ। उसकोमा चाहिँ अब पाँचवटा पिरामिड थियो अनि त्यो पाँचवटा पिरामिडमा चाहिँ मान्छेको आवश्यकता भनेर उसले भनेका थिए। सबैभन्दा माथि चाहिँ सेल्फ एक्चुअलाइजेसन निड, अनि त्यसपछि स्टिम निड, बायोलोजिकल निड सबैभन्दा तल थियो। यसरी उसले अब्राहम मास्लोले चाहिँ मोटिभेसन अथवा यो हामी मान्छेको जुन आवश्यकता सम्बन्धी पिरामिड भन्छौँ नि, यो अब्राहम मास्लोले बनाएका थिए। अनि यो हेनरी फोयल जुन छ उनलाई चाहिँ फादर अफ एडमिनिस्ट्रेटिभ थ्योरी भनिन्छ। यो एडमिनिस्ट्रेटिभ थ्योरी भनेको प्रशासनिक थ्योरीको पिता भनेर चाहिँ हामी हेनरी फोयललाई भन्छौँ भने यो हाउथ्रोन एक्सपेरिमेन्ट भनेको चाहिँ इल्टन मायोले गरेको। यो हाउथ्रोन एक्सपेरिमेन्टमा चाहिँ यो काम गर्ने वातावरणहरू अनि त्यसपछि काम गर्ने अवस्थाहरू, परिस्थिति कस्तो छ, त्यसले चाहिँ काम गर्ने मान्छेको प्रोडक्टिभिटीमा कस्तो असर गर्छ भन्ने कुरा अब्जर्भ गर्नको लागि गरेको थियो। यसमा चाहिँ अब यो लाइटिङ क्या, बत्ती सम्बन्धी, अब यो बत्तीलाई कडा बालेर कम बालेर त्यही बत्ती सँगसँगै म्युजिक राखेर हो यसरी एक्सपेरिमेन्ट गरेको थियो। यसबाट चाहिँ वर्करहरूको प्रोडक्टिभिटी हेरेको थियो। हाउथ्रोन एक्सपेरिमेन्ट भनेको कसले गरेको भन्दाखेरि यो हाम्रो इल्टन मायोले भनेर बुझ्नु। हाम्रो म्याक्स वेबरलाई भनेको चाहिँ ब्युरोक्रेटिक थ्योरीका पिता भनिन्छ। ब्युरोक्रेटिभ भनेपछि कर्मचारी तन्त्रका पिता भनेको चाहिँ फेरि म्याक्स वेबर, हेनरी फोयल भनेको चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टका। अनि अब यहाँ हेर्नु, यो hygiene factor and motivating factor भनेको छ नि, यो चाहिँ हाम्रो हर्जबर्गले ल्याएको है। हर्जबर्गले हाइजिन फ्याक्टर र मोटिभेटिङ फ्याक्टर भनेको छ। यो मोटिभेटिङ फ्याक्टर दियो भने चाहिँ कर्मचारीहरू बढी उत्प्रेरित हुने, उनीहरूले बढी काम गर्ने भनेको छ। यो चाहिँ पैसासँग सम्बन्धित हुन्छ, त्यही भएर। तर यो हाइजिन फ्याक्टर भनेको चाहिँ मोटिभेटिङ गर्ने तर पैसासँग सम्बन्धित नभई अन्य कुराहरू मिलाइदिएर भन्ने कुरा आउँछ यो हाइजिन फ्याक्टरमा। यो चाहिँ हाम्रो हर्जबर्गले ल्याएको हो। अब नेपालमा पहिलो डिजिटल बडापत्रको सुरुवात कुन कार्यालयबाट भएको छ भनिएको छ यो 34 नम्बरमा। यसको हाम्रो एन्सर भनेको चाहिँ यो जिल्ला विकास समिति रुकुमबाट हो, जीविस रुकुमबाट यो पहिलो डिजिटल बडापत्रको सुरुवात भएको हो। अनि त्यसपछि सुशासन ऐन 2064 तथा नियमावली 2065 अनुसार सार्वजनिक बडापत्रमा उल्लेख हुने विषयहरू के के छ? यो सम्बन्धित कार्यालयले दिने सेवा पनि हुन्छ, सेवाग्राहीले सेवा प्राप्त गर्ने पुरा गर्नुपर्ने कार्यविधि यो पनि हुन्छ, सेवा प्रदान गर्न लाग्ने समय तथा दस्तुर। त्यसकारण यो चाहिँ के हुन्छ, माथिका सबै हुन्छ। यो म्याथ म तपाईँहरूलाई छुट्टै भिडियो बनाइदिन्छु। अब निम्नमध्ये कुन सार्वजनिक संस्था आर्थिक विकासमा प्रत्यक्ष असर गर्दछ भनेको छ। अब कुन संस्थानले चाहिँ आर्थिक विकासमा प्रत्यक्ष असर गर्दछ भनेको छ? नेपाल चलचित्र बोर्ड, नेपाल परावहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल पर्यटन बोर्ड भनेको छ। यसमध्ये पर्यटन बोर्ड हो, किनभने पर्यटन बोर्डले चाहिँ बाहिरबाट टुरिस्टहरूलाई ल्याउने, उनीहरूबाट विदेशी मुद्रा आर्जन गर्ने हो त्यस्ता कुराहरू गर्ने गर्दछ। अब यहाँ हेर्नु, नेपालको सार्वजनिक संस्थानहरूलाई नियमन गर्ने प्रमुख निकाय कुन हो? अब यसको चाहिँ सार्वजनिक लेखा समिति हो। सार्वजनिक लेखा समितिले चाहिँ नेपालको सार्वजनिक संस्थानलाई नियमन गर्ने गर्दछ। अब निम्नमध्ये कुन सार्वजनिक संस्था कृषिसँग सम्बन्धित छ? कृषिसँग सम्बन्धित भनेपछि हाम्रो यहाँ कुन संस्था हो? कृषि विकास ब्याङ्क। धितोपत्र हो त? धितोपत्र होइन। आयल निगम हो त? होइन। वायु सेवा पनि होइन। अब कुन बजेटको विशेषता होइन भनेको छ निम्नमध्ये? अर्थतन्त्र सञ्चालनको आधार, चालु आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण, निजी क्षेत्र विकासको आधार, सरकारको आर्थिक सामाजिक तथा राजनीतिक दस्तावेज। अब यहाँ हाम्रो भनेको यो बजेटले भनेको निजी क्षेत्र विकासको आधार अलिक गर्ने गर्दैन, यो अर्थतन्त्र सञ्चालनको आधार हो। यो चालु आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण पनि हो, सरकारको आर्थिक तथा राजनीतिक दस्तावेज पनि हो। त्यसकारण यहाँनिर चाहिँ अब कुन होइन भनेको छ भन्दाखेरि यो एन्सर भनेको छ हाम्रो कुन हो भन्दाखेरि यो सी, निजी क्षेत्रको विकासको आधार चाहिँ अलिक बजेटले लिएको हुँदैन। अब शून्यमा आधारित बजेटका प्रतिपादक को हुन् भनेको छ। घाटा बजेट भन्यो भने जेएम किन्स हो होइन। अब शून्यमा आधारित भन्यो भने चाहिँ को हो भन्दाखेरि जिमी कार्टर हो। जिमी कार्टरले चाहिँ शून्यमा आधारित बजेटको प्रतिपादन गरेका थिए। सरकारको आय र व्ययको फेरिस्त विवरणको रूपमा रहेको बजेट कसले पास गर्दछ भनेको छ। यो भनेको चाहिँ हाम्रो कसले पास गर्दछ? बजेट भनेको व्यवस्थापिकाले पास गर्ने गर्दछ। तपाईँलाई अर्थ समिति लाग्ला होइन, मन्त्री परिषद लाग्ला होइन, व्यवस्थापिकाले पास गर्ने गर्दछ बजेट भनेको। 48 नम्बरमा स्याहा श्रेष्ठ प्रणाली कुन कुन श्रेष्ठ पर्दछन् भनेको छ। अब यो स्याहा श्रेष्ठ अन्तर्गत स्याहा, ढपोट, अरवाजे भनेको चाहिँ यो क्वेसनको प्रिन्टिङ मिस्टेक भएको हो कि अब यो स्याहा श्रेष्ठ प्रणाली अरे। 49मा कुन संस्थाले नेपालमा वित्तीय साक्षरताको प्रवर्धन गर्दछ? वित्तीय साक्षरताको प्रवर्धन शिक्षा मन्त्रालयले गर्छ? गर्दैन, नेपाल राष्ट्र ब्याङ्कले गर्छ। यहाँ मध्ये बिमा प्राधिकरण बिमासँग सम्बन्धित, धितोपत्र भनेपछि यो स्टक एक्सचेन्जहरूसँग सम्बन्धित, नेप्सेसँग सम्बन्धित यो धितोपत्र भनेको। अनि डिजिटल वित्तीय सेवाको एउटा उदाहरण, डिजिटल चिठी पठाउने होइन, मोबाइल वालेटको प्रयोग गर्ने यो हो डिजिटल वित्तीय सेवाको उदाहरण। नगद साट्ने होइन, यो डिजिटल हो त होइन, चेक काट्ने पनि होइन। यहाँ मध्ये कुन हो भन्दाखेरि मोबाइल वालेट प्रयोग गर्ने।